एक नम्बरको चित्रमा यो चित्र छ। साबेक युक्सिप मिलिमिटर वेजन हानुन घुम्ने। नमस्ते, म रोशन आचार्य अवान्ते कोरियन भाषा केन्द्रबाट सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। इपिएस टोपिक परीक्षामा आएका प्रश्नहरू लिएर विद्यार्थी साथीहरूले दिनुभएको फिडब्याकको आधारमा हामीले प्रश्नहरू तयार गरिराखेका छौँ र तपाईहरूलाई सहायता हुन्छ भन्ने मनसायले हामीले भिडियो बनाउने गरेका छौँ। विगतको हप्तामा हामीले लिसनिङसँग सम्बन्धित केही प्रश्नहरू गरेका थियौँ भने अब आजबाट चाहिँ हामी फेरि रिडिङतिर नै लागेका छौँ। आज यो रिडिङ हेरौँ है त। ल, 일번부터 5번까지 다음 그림을 보고 तलको चित्र हेरेर आलमाजुन गसुल खोरिसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। एक नम्बरको चित्रमा यो चित्र छ, हेर्नुहोस् है। फुरिन्थ, फुरिन्थ भनेको प्रिन्टर, फुरिन्थ भनेको प्रिन्टर, कम्प्युटर भनेको कम्प्युटर, नोटबुक भन्छ, नोटबुक भनेको ल्यापटप र सुफिक भनेको स्पिकर। अब यो देख्दाखेरि के जस्तो देखिन्छ त? देख्दाखेरि त फोटोकपी मेसिन जस्तो देखिन्छ हैन? फोटोकपी मेसिन पनि एउटा के हो त? प्रिन्टर हो। यस्तै क्वेसन आएको थियो, विद्यार्थी साथीले नि भन्दै हुनुहुन्थ्यो है, मैले त फोक्साकी खोजिरहेको थिएँ सर, फोक्साकी नै रहेनछ भनेर। फोक्साकी नभए के भयो त? यो फुरिन्थ प्रिन्टर है। दुई नम्बरको चित्रमा हेर्नुहोस्, यो दुई नम्बरको चित्रमा यो छत्काराको नि, छत्काराक हुने बित्तिकै यो सुत्काराक भएको एन्सर भएन। जे लेखेको भए तापनि सुत्काराक भनेको त एन्सर भएन नि त, किनकि यो त चम्चा नै होइन है। अब हेरौँ, छत्काराक, छत्काराक किम्चिरुल मगुल्ते सायुङ थेम्निता, किम्ची खाने बेलामा प्रयोग गरिन्छ। छत्काराक चपस्टिक किम्चिरुल मगुल्ते किम्ची खाने बेलामा सायुङ थेम्निता प्रयोग हुन्छ। अथवा छत्काराक चिगे, चिगे भनेको झोलिलो सुपवाला खाना मगुल्ते खाने बेलामा सायुङ थेम्निता प्रयोग हुन्छ। अब यो चपस्टिक के खाने बेलामा प्रयोग हुन्छ? किम्चिरुल मगुल्ते सायुङ थेम्निता, किम्ची खाने बेलामा प्रयोग हुन्छ है। यो नपाईसम्म सम्बन्धित कुरा 15 दिन पहिला चाहिँ आइरहेको थिएन, पहिला आयो, बिचमा फेरि आएन र अन्तिम अन्तिममा फेरि यो नापजाँचसँग सम्बन्धित कुरा पनि आइरहेको थियो। मैले तपाईहरूलाई यो नापजाँचसँग सम्बन्धित कुरा पहिले नै भिडियो बनाएर पनि देखाइसकेको छु। तपाईँले एकैचोटिमा एन्सर पत्ता लगाउने तरिकाहरू मैले त्यहाँ सिकाइसकेको छु। अब यहाँ हेर्नुहोस् त, यहाँ साबेक युक्सिप एमएम भनेर लेखेको छ, साबेक युक्सिप मिलिमिथ है। अब यसको लम्बाइ चाहिँ के हो त? साबेक युक्सिप मिलिमिथ हो। साबेक युक्सिप मिलिमिथ भन्ने बित्तिकै तपाईलाई के थाहा हुनुपर्छ भने यो सासिप युग सेन्टिमिटर पनि हो है भन्ने कुरा थाहा पाउनुपर्छ तपाईँले। क्वेसनले के भन्ला, एन्सरले के खोज्ला त्यो छुट्टै कुरा हो। तपाईँले प्रश्न हेर्ने बित्तिकै त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यो 460 मिलिमिटर भनेको 46 सेन्टिमिटर हुन्छ भन्ने कुरा, किनकि 10 मिलिमिटर बराबर 1 सेन्टिमिटर हो नि त है। त्यही भएर अब अङ्ककै आधारमा यो 450 भएको भएन नि, भयो त भएन एन्सर पत्ता लगाउन। अब खिरिगा साबेक युक्सिप मिलिमिथ इम्निदा लम्बाइ 460 मिलिमिटर छ, खिरिगा साबेक युक्सिप सेन्टिमिटर इम्निदा 460 सेन्टिमिटर छ। अब यो मिलिमिटर हो कि सेन्टिमिटर हो त? 460 ए मिलिमिटर। यसरी 3 नम्बरको एन्सर भयो। अब त्यहाँ 460 नभइकन 46 भनेको थियो भने माथिको अप्सनलाई अर्कै बनाएर यतातिर एन्सर हुन पनि सक्थ्यो, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो है। यहाँ 4 नम्बरको क्वेसनमा किसानले केही कुरा छर्किरहे जस्तो देखिन्छ, किसानले केही कुरा छर्किरहे जस्तो देखिन्छ नि, हेर्नुहोस् है। अब यहाँ फिर्यो, फिर्यो भनेको रासायनिक मल पुरीगो स्मृता छर्किरहेको छ। यो रासायनिक मल छरेको जस्तो देखिन्छ।
छैन, स्प्रे गरिरहेछ केही कुरा। मुरुल जुगो स्मृता पानी दिइरहेको छ, मुरुल जुगो स्मृता पानी दिइरहेको छ। पानी यसरी फुनमुगीमा चाहिँ लिएर दिएला त अलिकति त्यो पनि नहोला। खरुमुल जुगो स्मृता, खरुम भनेको कम्पोस्ट मल, कम्पोस्ट मल, यो कम्पोस्ट मल दिइरहेको जस्तो छ त, त्यो पनि छैन। नोङ्याक, नोङ्याक भनेको कृषि औषधि। छिगो स्मृता भनेको हालिरहेको छ, यो कृषि औषधि हालिरहेको जस्तो छ त, हो नि त। पछाडि फुनमुगीद्वारा चाहिँ के गरिरहेको छ त, फुनमुगीले चाहिँ नोङ्यागुल छिगो स्मृता, नोङ्याक चाहिँ छर्किरहेको छ होइन त। ए यसरी 4 नम्बरको एन्सर भयो है। अब यो 5 नम्बरसँग सम्बन्धित क्वेसन पनि, स्पेलिङ छान्ने क्वेसन पनि बेला बेलामा आउने बेला बेलामा नआउने गरिरहेको छ। यो क्वेसन पनि तपाईहरुले ठ्याक्कै पत्ता लगाउनुपर्छ। यसको लागि चाहिँ तपाईहरुलाई स्पेलिङ नै कण्ठ हुनुपर्छ। स्पेलिङ कण्ठ भएन भने थाहा हुँदैन है, स्पेलिङै कण्ठ हुनुपर्छ। अब यो के हो? पराल हो। पराललाई हामी के भन्छौँ? खन्छो भन्छौँ, खन्छो भन्छौँ। अब छो कहाँ छ त? 4 नम्बरमा यसरी एन्सर। योभन्दा अर्को उपाय नै छैन यो क्वेसनको लागि। यो क्वेसनको लागि जहिले पनि स्पेलिङै कण्ठ गर्नु जरुरी छ है। अब बेला बेलामा हामीले भन्ने नै गरेको छ, पढ्ने बेलामा सगरमाथा चढे जस्तो, क्वेसन आउने बेलामा चन्द्रगिरी चढेको जस्तो है, त्यो भएको भएर। अब हेर्नुहोस् त यहाँ फिसुतान माल छान्ने कस्तो क्वेसन आयो। आरे, आरे भनेको तल। अब तलको फिसुतान, मिथ, मिथ भनेको नि तल, यफ, यफ भनेको साइडमा छेउमा, ओरुन भनेको दाहिने र वेन भनेको देब्रे, मिथ है, आरे अथवा मिथ भइहाल्यो। अब 7 नम्बरको प्रश्न हेर्नुहोस्। 7 नम्बरको प्रश्नमा के दिएको छ? फुजङ जग इदा। फुजङ जग इदा भनेको नकारात्मक अथवा नेगेटिभ हुनु, नकारात्मक हुनु अथवा नेगेटिभ हुनु। खुङजङ जग इदा भनेको पोजिटिभ अथवा सकारात्मक हुनु, सकारात्मक हुनु। अब नकारात्मक हुनु र सकारात्मक हुनु भन्ने कुरा छ त्यहाँ, पोजिटिभ र नेगेटिभ। अब 1 नम्बरको अप्सनमा थेदो भनेर दिएछ। थेदो भनेको के हो? थेदो भनेको व्यवहार। थेदोले अर्को अर्थ पनि दिन्छ, कहिलेकाहीँ दृष्टिकोण भन्ने अर्थ पनि दिन्छ, कहिलेकाहीँ मनोवृत्ति भन्ने अर्थ पनि दिन्छ, मनोवृत्ति भन्ने अर्थ पनि दिन्छ। छुइमी, छुइमी भनेको रुचि। यो ख्वान्सिम, ख्वान्सिम भनेको पनि रुचि। यक्सा, यक्सा भनेको इतिहास, इतिहास है। अब सकारात्मक हुनु र नकारात्मक हुनु के अन्तर्गत पर्छ त? थेदो। मान्छेको बानी बेहोरासँग सम्बन्धित कुरा हो नि त है, व्यवहारसँग सम्बन्धित कुरा हो, त्यही भएर थेदो। अब यहाँ छुइमी र ख्वान्सिम बीचको रुचि चाहिँ दुईटैलाई रुचि भनेर राखिएको छ हामीले। अब छुइमी र ख्वान्सिम बीचको रुचि चाहिँ के छ भने, छुइमी चाहिँ तपाईको सानो बेलादेखि वृद्ध हुने बेलासम्म तपाईको रुचि एउटै हुन सक्छ, किताब पढ्ने हैन, अथवा चाहिँ पौडी खेल्ने हैन, अथवा चाहिँ गीत गाउने, डान्स गर्ने, यस्तो रुचि हुन सक्छ तपाईहरूको है। यसलाई हामी हब्बी भन्छौँ, हब्बी है, हब्बी, इन्ट्रेस्ट केमा छ भन्ने कुरा। अब यो ख्वान्सिम चाहिँ कस्तो हुन्छ भने, जस्तो तपाईहरूको आजभोलिको इन्ट्रेस्ट के हो भन्दा तपाईहरूको हानगुग खुम्बुए ख्वान्सिमी इस्सा, कोरियन भाषा अध्ययनमा चाहिँ रुचि छ नि, त्यो कुरा एक दिन गएपछि के हुन्छ? अन्त्य हुन्छ त्यो रुचि। यो रुचि चाहिँ अन्त्य हुँदैन, यो रुचि चाहिँ अन्त्य हुन्छ। अब हाम्रो वर्ल्ड कप चलेको बेलामा हामीलाई फुटबलतिर रुचि हुन्छ, यो ख्वान्सिम हो है। ख्वान्सिम र चाहिँ छुइमी बीचको फरक मैले तपाईहरूलाई भने है। अब तल्लोमा जाउँ। यी सारामी अदिए साम्निका, यो मान्छे चाहिँ उन बनाऊ यहाँ, यी सारामुन अदिए साम्निका कहाँ बसोबास गर्छ भनेको छ क्वेसनले। इर्यक्स, इर्यक्स भनेको सिबी, सिभी भनेको करिकुलम भिटा अथवा बायोडाटा भन्छौँ हामी, बायोडाटा। इरक्स भनेको बायोडाटा। यहाँ इरुम भनेको छ, इरुम छाया छ, यहाँ फोटो राखेको छ। यल्लाक्ष सम्पर्क नम्बर छ, इमेल छ र छुसो ठेगाना दिएको छ यहाँ। ख्यङ्गिदो, सुवन्सी, फाल्दालगु, इन्गेदोङ अनि छन इसिप्सा भनेर दिएको छ हैन त। अब कहाँ बस्छ यो मान्छे, कहाँ बस्छ भनेपछि ठेगाना हेर्नु पर्यो नि। फुसान, बुसान भन्ने शब्द छ यहाँ? छैन। ख्वाङजु छ? छैन। ख्यङ्गिदो हो, यी ख्यङ्गिदो। थेगु हो त? होइन, यो थेगुको स्पेलिङ थेगु हुनुपर्थ्यो है। के हुने भयो त? यी ख्यङ्गिदोमा बसोबास गर्छ है, ख्यङ्गिदो सुवन्सीमा बस्ने हो नि त है। अर्कोमा जाम। यी सारामुई छिगपुन मुवासिमनिका भन्छ, यसको पेसा के हो भनेर सोधेको छ। सौल यागुक, सौल फार्मेसी, यान्तो ब्राकेटमा याक्सा, यो नाम चाहिँ यान्तो होला र याक्सा यो फार्मेसिस्ट हो भन्ने कुरा चाहिँ ब्राकेटमा राखेको छ। यल्लाक्ष सम्पर्क नम्बर, इमेल र छुसो चाहिँ सौल सी वन्जुसा भनेछ, वन्जुसी भनेछ है, सौल तुकप्यर्सीको वन्जुसी भनेछ। अब यो मान्छेको पेसा के हो भनेपछि यल्लाक्ष पनि भएन, इमेल पनि भएन, छुसो पनि भएन। अब हामीलाई थाहा भएको पेसा याक्सा पेसा हो कि होइन? पेसा हो नि त, यी याक्सा भयो। याकगुक भनेको ठाउँ, कहाँ काम गर्छ भनेको भए याकगुकमा हुन्थ्यो। यसको नाम के हो भने भए यान्तो हुन्थ्यो। यसको पेसा के हो भन्यो, त्यही भएर याक्सा भयो। यो मान्छेको अफिस अथवा यो याकगुक कहाँ छ भने भए चाहिँ सौलसी हुन्थ्यो है। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई पहिला पनि एकचोटि एउटा तरिकाले मिचुल गर्नुहोस् के हुँदो रहेछ भनेर मैले तपाईँहरूलाई सिकाएको थिएँ है। पहिला सुरुमा मिचुल देख्ने बित्तिकै तपाईँहरूले चारैवटा क्वेसनको मिचुलमा मात्रै हेर्नुहोस्। मिचुलमा खिछा छ, खिछा भएपछि भवेल इन्डिङ छ, भवेल इन्डिङ भएपछि गा ठिकै जस्तो देखिन्छ, ठिकै जस्तो देखिन्छ। यहाँ हेरौँ, छनुन पाल्लेरुल, पाल्लेरुल, पाल्ले भवेल इन्डिङ, भवेल इन्डिङ भएपछि रुल, यो पनि ठिक जस्तो देखिन्छ। हामीले अन्त हेरेको छैन है, अन्डरलाइन गरेको ठाउँमा मात्रै हेरेको। अर्को हेरौँ, हानगुक उम्सिगुल उल, कन्सोनेन्ट इन्डिङ आयो, उल ठिक जस्तो छ। फाप रुल छ यहाँ, फाप रुल, फाप भनेको कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङको पछाडि रुल हुन्छ त? हुँदैन, उल हुन्छ, यो भयो। अब हामी तिनटामा पुग्यौँ नि, चारैवटा हेरिरहनु परेन नि अब हामीलाई है। अब हेरौँ, अब खिछागा पाल्लायो, पाल्लायो भनेको छिटो हुन्छ, रेल छिटो हुन्छ, वाक्य मिलेको छ, वाक्य मिलेको छ। ए अर्को हेरौँ, छनुन पाल्लेरुल फुरसायो, मैले चाहिँ पाल्लेरुल फुरसायो, यो फुरसायो भन्ने कुन भवबाट बनेको? फुल्दाबाट। यो फुल्दा भनेको हावा चल्नु भन्ने भव हो नि त। अब पाल्ले फुरसायो हुन्छ त? भएन। छनुन हानकुक उम्सिगुल मासिसयो, म चाहिँ कोरियन खानेकुरा मासिसयो, मिठो छ। कोरियन खानेकुरालाई मिठो छ हुन्छ त? हुँदैन। हानकुक उम्सिक यी मासिसयो हुनु पर्यो कि त हानकुक उम्सिक यो मासिसयो भनेको क्रिया विशेषण हो नि त। क्रिया विशेषण भन्दा अगाडिको अब्जेक्टमा के हुनु पर्यो? उल रुल होइन कि इ गा हुनु पर्यो। त्यही कारणले यो कुरा मिलेन। एन्सर कुन भयो त? है। यसरी पहिला सुरुमा मिचुलमा हेर्ने अनि मात्रै अन्ततिर हेर्न थाल्ने। हेर्नुहोस् है, मैले तरिका सिकाएको छु। फेरि यहाँनिर हेर्नुहोस्, हास्ययो, हास्ययो, यो हास्ययो मिल्छ? मिल्दैन। के हुनु पर्थ्यो? यस। यो कुरा मिल्यो त? मिलेन। अन्डरलाइन नै मात्रै हेरेर पनि मिलेन नि, वाक्य पुरै हेर्नु परेन। ए यहाँ पनि हास्य छ, मिल्यो? मिलेन। ए यस ठिक छ, यहाँ पनि हास्य छ, मिल्यो त? मिलेन। ए यत्तिकै पनि हेस्सयको आधारमा यो एन्सर मिल्यो नि।
छिनान्जुए थुङसान हेस्सयो मिलिहाल्यो। अब यो त फर्मुला अन्तर्गतै मिल्या छैन नि त। हादा आएपछि हादा भवको भविष्टिम हा, अनि हादा भव आउने बित्तिकै हामी हादालाई हेत गर्थ्यौँ नि त है, हेत गर्थ्यौँ नि त, यो कुरा थाहा छ नि। त्यही भएर हेसयो भएको भए हुन्थ्यो, हेसयो छैन त्यत्तिकै मिलेन। अरू कुरा त हामी हेर्दै हेर्दैनौँ है, हेर्दै हेर्दैनौँ, त्यो कुरालाई याद गर्नु पर्यो। अब हामी छिट्टै मिचुलका केही क्वेसनहरू पनि लिएर आउँछौँ। धेरै साथीहरूले मिचुलको केही कुराहरू गराइदिनु न भनी नै राख्नु भएको छ, हामी मिचुलका पनि केही कुराहरू लिएर आउँछौँ है। हाम्रो भिडियोहरू तपाईहरुलाई कस्तो लागिरहेको छ त्यो कुराहरू कमेन्ट मार्फत पनि हामीलाई जानकारी दिनुहोस्। तपाईहरुले चाहिँ जान्न चाहेको कुराहरू केही छ भने पनि भन्नुहोस् है, हामी त्योसँग सम्बन्धित भिडियोहरू बनाउनेछौँ। अब फिन्कानसँग सम्बन्धित क्वेसन छ, हेरौँ त 10 नम्बरमा। छनुन अरिल्ते बुत्थ, म चाहिँ बिहा चाहिँ सानैबाट, अरिल्ते भनेको सानो बेलाबाटै, फुमुनिम साजिनल आमा बुबाको फोटोलाई फाङ एक कोठामा डट डट डट। मैले चाहिँ सानै बेलाबाट आमा बुबाको कोठालाई फोटोलाई कोठामा डट डट डट। मुनुल यल्ते मादा ढोका खोल्ने बेलै पछि, यल्ते मादा ढोका खोल्ने बेलै पछि साजिनुल फोम्यान फोटो देख्यो भने चुल्ग भयो रमाइलो लाग्छ। छनुन अरिल्ते बुत्त फुमुनिम साजिनुल फाङे, मैले चाहिँ सानैबाट आमा बुबाको फोटो चाहिँ कोठामा डट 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 ढोका खोल्ने बित्तिकै पछि है। अब यल्ते माता भनेको खोल्ने बेलै पछि साजिनुल फोम्यान फोटो देख्यो भने चुल्ग भयो रमाइलो लाग्छ भन्छ। अब नसयो राखे, पुच्छसयो टाँसे, अथवा चाहिँ सासयो किने, फासयो खने, के हुन्छ त? पुच्छसयो टाँसे। छनुन अरिल्ते बुत्त फुमुनिम साजिनुल फाङे पुच्छसयो, मैले चाहिँ सानैबाट आमा बुबाको फोटो चाहिँ कोठामा टाँसेको थिएँ। मुनुल यल्ते माता ढोका खोल्ने बेलै पछि साजिनुल फोम्यान फोटो देखेँ भने चुल्ग भयो रमाइलो लाग्छ है। ल हेर्नुहोस्, इल्न्यनी इसाङ एक वर्षभन्दा बढी, इसाङ भनेको भन्दा बढी, इर हागो नास काम गरेपछि एक वर्षभन्दा धेरै इल हागो नास काम गरेपछि भिएसटी प्लस गो नास भनेको के हो त? ए पछि। वेसारुल खुमाङदुल्ते, खुमाङदुदा भनेको छोड्ने है, छोड्नु, खुमाङदुदा भनेको छोड्नु, छोड्ने बेलामा डट डट डटुल फात्सुमिदा डट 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 पाउँछु अथवा चाहिँ पाइन्छ भन्छ। इल्यन इसाङ इरागो नास एक वर्षभन्दा धेरै काम गरेपछि वेसारुल खुमानदुल्ते कम्पनी छोड्ने बेलामा डट डट डटुल फात्सुमिदा डट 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 पाइन्छ। अब साङ्यगुम बोनस, थ्वेजिकुम अवकाश भत्ता, छुखुइगुम बधाई स्वरूप दिने पैसा, छोइगुम दुःखमा दिइने पैसा, दुःख अथवा समवेदनामा दिने पैसा। अब कोरियामा एक वर्षभन्दा बढी काम गरेर राजीनामा दिने अथवा काम छोड्ने बेलामा चाहिँ के पाइन्छ त? थोइजिकुम अवकाश भत्ता पाइन्छ है। छुक्सानन गोठ चाहिँ, छुक्सा भनेको गोठ, इल्चुइरे हानबन्सिक एक हप्तामा एक पटकको दरले डट डट डटुल हेया मिदा डट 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 गर्नुपर्छ। गोठ चाहिँ एक हप्तामा एकचोटिको दरले डट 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 गर्नुपर्छ। खुरच्ची अनुमान त्यस्तो गरेन भने खाछुक दुरी, खाछुक भनेको घर पालुवा जनावर, घर पालुवा जनावरहरू फ्यङी नालसुदो इकित्ते मुनिम्निदा रोग लाग्न सक्ने भएकोले हो। यो फ्यङ भनेको के त? रोग, रोग लाग्न सक्ने भएकोले हो। अब गोठ हप्तामा एक पटकको दरले डट डट डटुल हेयामनिदा डट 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 गर्नुपर्छ। खुरक्षी अनुमान त्यस्तो भएन भने खाजुक दुरी घर पालुवा जनावरहरू चाहिँ 병이 날 수도 있기 때문입니다. रोग लाग्न सक्ने भएकोले हो भन्छ। सोधोक, सोधोक भनेको के हो? अब सोधोक भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ ड्रेसिङ गर्नु भन्ने अर्थ लाग्छ नि, हैन त? तर सोधोक भनेको कुरा सोधोकले निर्मलीकरण गर्ने, कीटाणु मुक्त बनाउने, डिसइन्फेक्ट गर्ने भन्ने अर्थ लाग्छ है, डिसइन्फेक्ट गर्ने। ख्योचे, ख्योचे भनेको परिवर्तन। छोरीप, छोरीप भनेको जडान। इदोङ, इदोङ भनेको सार्ने, इदोङ भनेको सार्ने है। अब गोठलाई चाहिँ एक हप्तामा एकपटक के गर्नुपर्छ त? सोधोक, डिसइन्फेक्ट गर्नुपर्छ, कीटाणु मुक्त बनाउनुपर्छ है। डट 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 एन डट डट डटमा चाहिँ खुल्लो सिगान श्रम समय इमगुम ज्याला सुक्सिक छेगोङ यबु खान बस्नको उपलब्धताको अवस्था, युगे सिगान, युगे भनेको आराम गर्ने समय थुङ आदि, हेक्सिम भनेको मुख्य खुल्लो चोगनुल श्रम शर्त, म्यङवाखी भनेको स्पष्टसँग, स्पष्टसँग छङानुन गसी तोक्ने कुरा, खुल्लो जा वा साप जुई रोजगार यो मजदुर र रोजगारदाता मोदुई सबैको खोल्लिरुल फोहागी उहे अधिकार रक्षा गर्नको लागि फान्दुसी फिरुहान गसिम्निदा अनिवार्य आवश्यक कुरा हो भन्छ। Dot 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 N dot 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 चाहिँ खुल्लो सिकान श्रम समय, इमगुम ज्याला, सुक्सिक खाना अथवा बस्नको, छेगोङ भनेको उपलब्ध, यबु भनेको अवस्था, युगे सिकान भनेको आराम गर्ने समय थुङ आदि, हेक्सिम भनेको मुख्य, खुल्लो छोगनुल श्रम शर्त, म्यङवाकी भनेको स्पष्टसँग, स्पष्टसँग छङानुन गसुरो तोक्ने कुराको रूपमा, खुल्लो जा वा साप जुए मजदुर र रोजगारदाताको, मोदुई सबैको खोल्लिरुल फोहागी उहे, खोल्ली भनेको के हो त? अधिकार है। फोहागी उहे रक्षा गर्नको लागि फान्दुसी अनिवार्य फिरुहान गसिम्निदा आवश्यक कुरा हो। खुल्लो खेयाक हेजिस श्रम सम्झौता रद्दपत्र, श्रम सम्झौता रद्दपत्र अधिकारको लागि हो। यागुक छिन्दान्छ है, यो यागुक छिन्दान्छ भन्दा पनि फ्यङवन छिन्दान्छ हुनुपर्ने है, फ्यङवन छिन्दान्छ। उपचार रेकर्ड, उपचार रेकर्ड हो होइन। युगा सिन्चङ बिदाको निवेदन पत्र हो त होइन। अब खुल्लो खेयाक छ श्रम सम्झौता पत्र हो त हो नि त। श्रम सम्झौता पत्रमा चाहिँ श्रम समय, ज्याला, खाना बस्नको उपलब्धता, मुख्य श्रमका चाहिँ शर्तहरू राखिएको हुन्छ है, श्रम शर्त। ल 14 नम्बरको हेर्नुहोस् त, यस्तो प्रश्न पनि आइरहेको छ है। वेजन आनुन घुम्ने छलसा खोङ्गु ए काट्ने औजारमा खागोङमूल, खागोङमूल भनेको प्रशोधन गर्ने वस्तु अथवा सामान बनाउने वस्तु, इन्सोङ आय जोडेर राखेर वनहानन चाहेको यङसाङ उरो आकारमा, खागोङ हानुन भनेको प्रशोधन गर्ने अथवा सामग्री बनाउने, खोङजा खिगे इम्निदा सञ्चालन गर्ने अथवा चल्ने मेसिन हो। 특히 विशेष गरी खागोङ मुरेल त्यो प्रशोधन गर्ने वस्तु अथवा सामान बनाउने वस्तु छल्दानागो काटेर काक्कना ताछ्ने वा खुमङ्गुल नेल्ते प्वाल पार्ने बेलामा सायोङ आम्निदा प्रयोग गरिन्छ भन्छ। अब एउटा मेसिन हो, त्यो मेसिनले काट्ने, ताछ्ने र प्वाल पार्ने काम गर्छ भन्छ, प्वाल पार्ने बेलामा काम गर्छ भनेर क्लु वर्ड्स दिएको छ त्यहाँ। हेर्नुहोस् त, वेजनानन घुम्ने छल्सा खोङ्गु ए काट्ने औजारमा खागोङमुरल त्यो प्रशोधन गर्ने वस्तु इसोङाय राखेर वनहानन चाहेको 연상으로 आकारमा खागोङा는 प्रशोधन गर्ने अथवा बनाउने खोङजाक खिगे सञ्चालित औजार हो। 특히 विशेष गरी खागोङमुरुल छल्दानाको त्यो प्रशोधन गर्ने अथवा बनाउने सामान चाहिँ काटेर काक्कना ताछ्ने वा खुमङ्गुल निर्ते प्वाल पार्ने बेलामा सायुङाम्निदा प्रयोग गरिन्छ। अब काट्ने, ताछ्ने र प्वाल पार्ने कुन मिसिनले काम गर्छ त? मिल्लिङ मसिन, मिल्लिङ मसिनले काम गर्छ हैन त। अब यो मध्ये मिल्लिङ मसिन चाहिँ कुन हो त? है, मिल्लिङ मसिन कुन हो? एक नम्बरको मिल्लिङ मसिन हो। त्यसो भए दुई नम्बरको मिसिन चाहिँ के को हो त? सन्मान खिगे हो, यो सन्मान लेथ हो। तीन नम्बरको के हो? फुरेस खिगे, प्रेस मेसिन हो। अनि चार नम्बरको के हो त? चार नम्बरको एयर कम्प्रेसर, एयर कम्प्रेसर हो है। भनेपछि एन्सर कुन भयो त? एक नम्बरको भयो। अस्ति हाम्रो कतातिर क्वेसनमा एन्सर यसको पनि अघि आइसकेको थियो, हेर्नुहोस् है अघिल्लो, हेर्नुहोस् त। छन्गिर सायोङाय, छन्गी भनेको बिजुलीको, सायोङाय भनेको प्रयोग गरेर, मोक्चेना खुम्सोक, मोक्चे भनेको काठ वा खुम्सोक भनेको धातु, 콘크리트나 कंक्रिट वा सक्चे, सक्चे भनेको पत्थर, थुङ्गे आदिमा खुमङ्गुल तुनुन प्वाल पार्ने खोङ्गु इम्निदा औजार हो भन्छ। पहिलो कुरा के गर्यो? छन्गी भन्यो। छन्गी भन्ने बित्तिकै यो र यो भएन, यो सोङ्गोत र यो चाहिँ छङ भएन, किनकि यो दुईटालाई बिजुलीको आवश्यकतै पर्दैन हैन। यो चाहिँ छन्गी थोप हो, काट्ने छन्गी थोप हो, यो चाहिँ छन्गी थुरिल हो। अब यहाँ खुमङ्गुल तुनुन प्वाल पार्ने भनेपछि अब छन्गी थोपले प्वाल पार्छ कि छन्गी थुरिलले चाहिँ प्वाल पार्छ त? केले प्वाल पार्छ? छन्गी थुरिलले प्वाल पार्छ। यसलाई हिन्दू थुरिल पनि भन्न सकिन्छ अथवा छन्गी थुरिल पनि भन्छ है। यसरी एन्सर भयो। छन्गिरुल सायुङाय, छन्गीको प्रयोग गरेर मोक्चे काठ वा बिजुलीको प्रयोग गरेर काठ वा खुम्सोक धातु, 콘크리트나 석재 कंक्रिट अथवा पत्थर ठुङ आदिमा खुमङ्गुल तुनुन प्वाल पार्ने खोङ्गु इम्निदा औजार हो भन्छ है। ल अब हामी 16 नम्बरको क्वेसनमा जाउँ। मान्नुन अहिरुल घुरुसिप्सियो, अहुई छान्ने चाहिँ प्रश्न छ है, ध्यान दिएर हेर्नुहोस् है। सिल्ने उही कोठाभित्रको ओयम थेन भनेको प्रदूषित अथवा फोहोर खोङ्गिरुल हावालाई वेबुरो बाहिरतिर फेछुलागो पठाएर निष्कासन गरेर वेबुई बाहिरको सिन्सन हान भनेको ताजा खोङ्गिरुल हावालाई सिल्ने रो कोठाभित्र युउप शिक्ष भनेको भित्र्याएर खोङ्गिरुल हावालाई सुनवान सिक्खिनुन सर्कुलेट गराउने। यो सुनवान सिक्खिँदा भनेको भित्रको हावालाई बाहिर पठाउने, बाहिरको हावालाई भित्र पठाउने, यस्तो रोटेट गर्ने है, चाहिँ के सर्कुलेट गराउने, प्रवाह गराउने छान्छी इम्निदा उपकरण हो भन्छ। भित्रको दूषित हावालाई बाहिर पठाउने र बाहिरको सफा हावा अथवा ताजा हावालाई कोठाभित्र ल्याउने उपकरणलाई हामी के भन्छौँ त? वानफुङ्गी, वानफुङ्गी भन्छौँ होइन त। ए छङसोगी भनेको के हो? भ्याकुम क्लिनर, फोहोर सफा गर्ने हो। सनफुङ्गी भनेको पङ्खा, तातो भएको बेलामा चलाउने हो। छुन्जङ्गी भनेको रिचार्ज है अथवा चार्ज गर्ने मेसिन, चार्ज गर्ने मेसिन है छुन्जन। ल 17मा हेरौँ। थाउम खुरुल इल्को तलको हरफ पढेर मुअसे देहान खुरिन्जी के को बारेमा हरफ हो खोरुसिप्सियो छान्नुस् भन्छ। 안녕하세요 नमस्ते खिसुक्सा आन्ने फाङसोङ इम्निदा, त्यो खिसुक्सा होस्टेलको आन्ने फाङसोङ जानकारीको प्रसारण हो अथवा जानकारीको कुरा हो।
खिसुक्सा ख्युचिगुल माल्सुम थुरिकेस्मिदा, होस्टेलको ख्युचिक नियम माल्सुम थुरिकेस्मिदा जानकारी दिनेछु। खिसुक्सा एसानुन होस्टेलमा चाहिँ थाम्बेरुल फ्युगना चुरोट पिउने वा सुरुल मासिल सुअप्सुम्निदा रक्सी पिउन पाइँदैन। तो फेरि वेबुइन भनेको बाहिर मान्छे, बाहिरी मान्छे, यो होस्टेलभन्दा बाहिर बस्ने मान्छेले छामुल छाल सुअपको सुत्न सक्दैनन् र यल्दुसी छने 12 बजे अगाडि इप्सिल हेयाम्निदा कोठामा प्रवेश गर्नुपर्छ। इप्सिल भनेको कोठामा प्रवेश गर्नु, कोठामा प्रवेश गर्नुपर्छ। उरी खिसुक्सा एसनन हाम्रो होस्टेलमा चाहिँ योरिरुल मान्दुर मगुल सुअप्सुम्निदा खानेकुरा बनाएर खान सकिँदैन। युगेसिल वा लोबी, युगेसिल र लबी आराम गर्ने कोठा र लबीमा हामके छक्सो आफ्निदा सँगै सरसफाइ गरिन्छ, सँगै सरसफाइ गरिन्छ भन्छ। अब यसले खिसुक्सा छाङ्सो होस्टेलको स्थानको बारेमा कुरा गरेको हो कि खिसुक्सा इयोङ सिगान होस्टेलको प्रयोग गरिने समयको बारेमा कुरा गरेको हो कि खिसुक्सा ख्युचिक होस्टेलको नियमको बारेमा कुरा गरेको हो कि खिसुक्सा फिरोसँग होस्टेलको आवश्यकताको कुरा गरेको त? के को कुरा गरेको? खिसुक्सा ख्युचिक होस्टेलको नियमको बारेमा। यस्तो यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेपछि ख्युचिक नियम भयो है। थाउम देवारुल इलको मान्दन गसुल गोरिसिप्सियो मिल्ने कुरा छान्नुहोस् भन्छ। हेर्नुहोस्, निच्छानानले भन्छ मायासी मायाजी योजुम नाल्चिका थवाजीको इस्सायो, आज भोलि मौसम थवाजीको इस्सायो, गर्मी भइरहेको छ भन्छ, म्यासेज लेखेका छन् त। नेइल काची थुङसानाल कायो, भोलि सँगै हाइकिङ जाने हो भन्छ। अब केटीको म्यासेज, केटीले के गर्छ? छेसोगाम्निदा माफ गर्नुहोस्, नेइल छे छिङ्गु उइ सिङ्गिरमिदा, भोलि चाहिँ मेरो साथीको बर्थडे हो, छेगा सेङ्गिल फातिए खाया दियो, म चाहिँ बर्थडे पार्टीमा जानुपर्छ। केटाले आज भोलि मौसम अलि गर्मी हुँदै गएको छ, भोलि सँगै हाइकिङ जाने हो भनेर सोध्थ्यो। केटीले के भने त माफ गर्नुहोस्, भोलि त मेरो साथीको बर्थडे छ, म त बर्थडे पार्टीमा जानुपर्छ भन्दै थिएँ। अब हेरौँ, थुसाराम नेइल खा फाबुल मक्सुमिता, दुईजनाले भोलि खाना खान्छन्? खाँदैनन्, भेट्दै भेट्दैनन् जस्तो छ। यो त पार्टीमा जान्छ, केटी पार्टीमा जान्छ, केटालाई हाइकिङ जाने मन छ, इन्फर्मेसन छैन। यजागा नेइल छिङ्गुरुल मान्नाम्निदा, केटीले भोलि साथी भेट्छ, साथी भेट्छ। अब साथीको बर्थडे छ, साथी भेट्न नि सक्छ, यसलाई त हुन्न भने के हो यो है? यसलाई यसरी राखौँ। थु सारामु नेइल थुङसा नारेको आमिदा, दुईजनाले भोलि हाइकिङ गर्ने विचार गरेका छन्? छैन, केटाले विचार गरेको थियो, केटी त बर्थडेको पार्टीमा जानुपर्छ। नामजागा नेइल सेङ्गिल पार्टी खामिदा, केटा भोलि सेङ्गिल पार्टीमा जाने हो? होइन, केटी जाने हो। भनेपछि एन्सर के हो त? भोलि केटीले साथी त भेट्छ नि त, यी सेङ्गिल पार्टीमा साथी भेट्दैन त? भेट्छ। ए यसरी यो एन्सर भयो। 19 र 20 को लङ क्वेसनहरू हेरौँ है। हानगुक सारामदुरन कोरियन मान्छेहरू छासिन बोदा नाइगा मानखना आफूभन्दा उमेर ठुलो भएको वा छिउइगा नोफुन साराम एके पद उच्च भएको मान्छेलाई इन्सालते अभिवादन गर्ने बेलामा हरिरुल खुप्य कम्मरलाई झुकाएर इन्सामिदा अभिवादन गर्छन्। छासिन बोदा अरिगना आफूभन्दा उमेर सानो वा छिनान सारामेके घनिष्ठ मान्छेलाई सोनुल हुन्दिल्ल हातलाई हल्लाएर इन्सामिदा अभिवादन गरिन्छ। खोङजक इन भनेको सार्वजनिक है, सार्वजनिक अथवा औपचारिक साङवाङ यस अवस्थामा छुरो आक्सुरु लाम्य प्राय चाहिँ हात मिलाएर इन्सामिदा अभिवादन गरिन्छ। इते यो बेलामा छासिन बोदा नायिका होलसिन मानखना आफूभन्दा उमेर एकदम धेरै वा छिउइगा नोपुन सारामिराम्यन पद उच्च भएको मान्छे हो भने ओरुन वेन सोनुरो देब्रे हातद्वारा ओरुन फाल दाहिने त्यो हातलाई फाच्छिगो भनेको बेस बनाएर आधार दिएर याक आक्सुरुले हामीदा हात मिलाउनु पर्छ है। यो क्वेसन पनि आयो फाइनल एक्जाममा, हाम्रो त च्याप्टर एकै ठाउँको होला नि यो है। ल हेर्नुहोस् त, छिनान सिन्गुएगे घनिष्ठ साथीलाई हरिरुल खुप्य कम्मरलाई झुकाएर अथवा बङ्गाएर इन्सा मिदा अभिवादन गर्ने हो। अब घनिष्ठ साथीलाई त हात हल्लाएर भनेछ। खोङजगिन साङवाङेस औपचारिक अवस्थामा इन्सा हाल्ते अभिवादन गर्ने बेलामा छुरो प्राय सोनुल हुमदुमनिदा हात हल्लाउने। औपचारिक अवस्थामा हात हल्लाउने हो त होइन, चिनेको घनिष्ठ मान्छेलाई भेट्दाखेरि चाहिँ हो, आफूभन्दा उमेर सानो भएको मान्छेलाई हो। छासिन बोदा नायिका मानुन सारामग्वा आफूभन्दा नायिका मानुन सारामग्वा उमेर धेरै भएको मान्छेसँग आक्सुरुल हाजियान्सनिदा हात मिलाइँदैन रे, औपचारिक अवस्थामा मिलाइन्छ भनेको छैन, यो पनि मिलेन। छिउइगा नोपुन सारामग्वा आक्सु हाल्ते पद उच्च भएको मान्छेसँग अभिवादन गर्ने बेलामा वेन सोनुरो देब्रे हातद्वारा ओरुन फारुल दाहिने हातलाई फाछिम्दा अड्याइन्छ हो नि त, देब्रे हातद्वारा दाहिने हातलाई अड्याइन्छ। यसरी यो एन्सर भयो। ल अब सुरेगीको प्रश्न पनि पहिले पनि धेरै नै आउँथ्यो, पहिले पनि धेरै नै आउने प्रश्न हो, अहिले पनि सुरेगीको प्रश्न आइरहेछ। हानगुकेसनन कोरियामा चाहिँ सुरेगीरुल फोहोर फरिलते फाल्ने बेलामा छोङ्ल्युए तारा प्रकार, तारा भनेको अनुसार, फुल्युएस छुट्याएर फरिमिदा फालिन्छ। मन्ज पहिला इल्बान सुरेगिनन सामान्य फोहोर चाहिँ सुरेगी फोङथुए नस फोहोर राख्ने झोलामा राखेर फराया फाल्नुपर्छ। खुरीको अनि उम्सिक मुरल खानेकुरा जन्य फोहोर चाहिँ उम्सिक मूल सुरेगी फोङथुए खानेकुरा जन्य फोहोर फाल्ने झोलामा थामास राखेर फराया फाल्नुपर्छ। छेकचाङ इना टेलिभिजन वा खाथेन केबल वा टिभी जस्ता खुन सुरेगिरुल ठुलो फोहोरलाई फरिलते फ्याँक्ने बेलामा फेगीमुल फ्याँक्ने वस्तु सुथी खरुल पुच्छिन हुए स्टिकर टाँसेपछि फरिको फालेर हन ओस इना पुरानो कपडा वा सिम्बाल खाथेन जुत्ता जस्ता गसुन कुरा चाहिँ उइर्यु सुगामे लुगा कलेक्सन बक्समा नफरिमिदा फालिन्छ भन्छ। यसले साधारण फोहोरलाई साधारण फोहोर हाल्ने झोलामा राखेर फालिन्छ, खानेकुरा जन्य फोहोरलाई खानेकुरा जन्य फोहोर राख्ने झोलामा हालेर फालिन्छ। त्यसपछि टिभी फ्रिज जस्ता ठुला चाहिँ फोहोरलाई चाहिँ स्टिकर टाँसेर फालिन्छ है, र पुरानो कपडालाई चाहिँ उइर्यु सुगामा चाहिँ कपडाहरू फाल्ने चाहिँ कलेक्सन बक्समा फालिन्छ भनेछ। अब हेरौँ, खुन सुरेगिनन ठुलो फोहोर चाहिँ, खुन सुरेगी भनेको थेहङ सुरेगी चाहिँ उइर्यु सुगामे फरिम्यान खेम्निदा उइर्यु सुगामा फाल्ने हो त होइन, ठुलो सुरेगीलाई त फेगीमुल स्टिकर टाँसेर फाल्ने हो। सुरेगिनन छङेजिन फोङथुए नस, त्यो फोहोरलाई चाहिँ छङेजिन फोङथु तोकिएको झोलामा राखेर फराय हामीले त फाल्नुपर्छ, फोहोरलाई तोकेको झोलामा राखेर फाल्ने हुन सक्छ। उम्सिक मूल सुरेगिनन खानेकुरा जन्य फोहोर चाहिँ इल्बान सुरेगी वा हमके साधारण फोहोर सँगै फरिमिदा फाल्ने, त्यो खानेकुरा जन्य फोहोरलाई चाहिँ सामान्य फोहोर सँगै फाल्ने हो होइन। हन ओसुल फरिल्तेनन् पुरानो कपडा फाल्ने बेलामा चाहिँ फेगीमुल स्टिकर, फेगीमुल स्टिकर पुछ्या हामीले त टाँस्ने हो होइन, फेगीमुल स्टिकर त थेयङ सुरेगी ठुलो आकारको फोहोरलाई हो। भनेपछि कुन चाहिँ मिल्यो त? ए सुरेगील छङेजिन फोङथुए नस राखेर फराया फाल्नुपर्छ भन्ने कुरा चाहिँ मिल्यो है त। आज हामीले इपिएस टपिकको गत हप्ता सोधिएको प्रश्नहरूलाई तपाईहरुको माझमा पस्कियौँ। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ कमेन्टको आवश्यक चाहिँ कमेन्ट मार्फत चाहिँ हामीहरूलाई जानकारी दिन सक्नुहुनेछ। हामीहरूलाई व्हाट्सएप नम्बर मार्फत तपाईहरूले अध्ययन गर्न चाहनुभएको बुँदा पनि के हो भन्ने कुरा पनि पठाइदिनु भयो भने हामीले त्यो अनुसार पनि भिडियोहरू बनाइराखेका छौँ, बनाउँछौँ। तपाईँहरू कुनै क्वेसनमा कन्फ्युज हुनुभएको छ भने पनि त्यस्ता क्वेसनहरू पनि हामीलाई पठाइदिनु भयो भने हामी त्यसलाई सहजीकरण गर्ने प्रयास गर्नेछौँ। आजको निम्ति यो भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। धन्यवाद।